I love you Vishalji, I love you.
ओइ स्वयम्वर, तैँले मलाई चिनिनस्? म तिखे।
हेत्तेरिका, तिमीहरू यहाँ कहाँबाट आइपुग्यौ? जाऊ छिटो।
अब आउनु त पानी खान आएको नि, अब मैले खान पाइयो, मै त साह्रै मिठो रहेछ नि त।
ओइ तिखे, तैँले त मै खाइहालिस्, अब म खान्छु क्या मै गुन्द्रुक सादा सर्ता।
ओइ, तैँले खाने होइन, मैले खाने हो, मलाई दिएको छैन।
म खान्छु।
यो विशालजीले त मलाई पागलै बनाइसके। यत्रो दिनसम्म कहाँ गएको होला यो मान्छे? एकचोटि फोन गर्नु पर्यो फेरि।
स्विच अफ गरेको छ।
अझै पनि स्विच अफ छ। अहिले कहाँ गएको होला मलाई छोडेर?
तिमीले त लाएको पनि राम्रो, गएको पनि राम्रो।
ओ असटी बा, यिनीहरूले कहिले गीत गाएर तिमीलाई राम्रो लाग्यो यहाँ?
अब यिनीहरूले बोलेको म बुझ्दै बुझ्दिनँ, जे बोले पनि गीत गाए जस्तो लाग्छ, अनि के भन्ने त अब? So funny.
ओ असटी, छोरीको बिहे गर्नुपर्ने बेलामा कस्तो आफ्नै बिहेको तारतम्य होमा? अहिले म यहाँ चप्पलै उठाएर हानौँ के त तिमीलाई? In this time, right now, you go duty house. You go.
Okay, I'm ready.
लैजा ड्युटी।
आउँदै छैन मेरो केटाको आवाज आयो।
यसलाई मेरो कोठैमा सुताउनु पर्यो नि क्या, अन्त सुताए पनि हुन्छ, तर घरबाट जाऊ भनेर चाहिँ नभन न।
चुप लाएर बस है बा, मलाई धेरै रिस नउठाउने अहिले। Hello lady, in this time, right now, you go duty house, you go.
Okay, I'm ready.
Yes, yes. लैजा ड्युटी, लैजा, लैजा।
ल, ढोकामा त ताल्चा पो लाग्छ, गोरेहरू कहाँ गए? यो सब के हो? ल, ढोकामा त ताल्चा पो लाग्छ, होइन गोरेहरू कहाँ गए? यो सब के हो?
तिमीहरूको छैन के मस्किनु? क्यामेरा लगाएको छ उता, तँ मस्क्या मस्क्या।
के हेरेर बसिरहेको त?
यो बा, हेर्दा हेर्दै यो गोरे त मलाई खुबै मनपर्छ त असटी।
के
यो यसको बुढी हो कि होइन होला, छोरी हो कि, यो एक्लै छ कि डबल हो कि, यसो पत्ता लगाएर ढाक्ढुक ढाक्ढुक मेरो यो सब बेगाएर पठाइदिनु भए कति राम्रो।
तपाईँ पनि एकचोटि हेरेको छ, फेरि यति हेरेको मस्क्यो, तपाईँ पनि मस्किनु पऱ्यो पहिला। केटीपट्टि हेरेर त केटी हेरेर मस्किन, अझ पनि छोरी हेरेर।
ए, के हेरेर बसेको त्यो? के हेरे?
बा, यो छ नि, हेर्दा हेर्दै मलाई त खुबै राम्रो लाग्यो त।
के
यो यसको बुढी हो कि छोरी हो कि, यो एक्लै छ कि डबल छ कि भन्ने कुरो पत्ता लगाएर ढाक्डुक ढाक्डुक बिहे गरेर मलाई पठाइदिनु भयो। मेरो त कस्तो राम्रो लाग्यो मलाई यो।
निकाल त।
तिन घर खुवाइदिनु ला त आसटी। This is झोल.
No, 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 no.
No? Okay, okay.
I can't eat. It's junk food, bad for health, you know. Oh. What is this?
That is momo. त्यो खाएपछि पेट जति टन्न असटी खा।
Oh, I can't eat momos. It's make maida.
I don't like this unhealthy food because I won't maintain my body. Don't you know?
Yeah.
यो बा, यी दुईटा खानाकालाई त यो मैदा जङ्क फुड भरे त।
Healthy food खाने अनि डेली एक्सर्साइज गर्ने।
Yeah, I like slim body. Okay?
बास ल यो पनि भयो ल।
ओके असटी,
ए सञ्जय, त्यो फर्स्टको म
के फ्याल्यो?
पक्का बुढा, कसैले बम पनि बनाएर फालेको हुनसक्छ।
सङ्कटकालको बेला हो र बम हुनलाई कसैले माथिबाटै खाजा बनाएर फाले जस्तो छ, हेरौँ है।
भएन भएन तपाईँले छ नि।
छन् कि विदेश फर्किसके?
कहाँ फर्किनु, त्यो फुलमान साहुको घरमा बसेर रहेछ। अहिले चाहिँ खोइ कतातिर गयो, मलाई त थाहा छैन।
फुलमान साहुको के?
कहाँ गइसक्नु, फुलमान साहुकोमा बसेको थिएँ।
ए फुलमान भनेपछि मलाई थाहा भयो। ए आइज आ आ आ
के खालका हुन् यिनीहरू बुढाबुढी, कुरा पुरै नभइकन गए त।
हामीले लुकाएर गर्ने चिज तिमीले देखाएर के गर्नु त?
अच्छा, तिमीलाई त्यति थाहा छैन? बाटो बाटोमै केस गर्छ, यहाँ चोर्न मान्छे होस् किन ह गर्दै हिँड्छ, त्यो अचम्म होइन त?
के तिमीलाई थाहा नै रहन्छ, त्यसलाई के अचम्म मान्न पर्यो आजकलको जमानामा? त्यही हाम्रो मन्दिरमा गएर हेर नि तिमी, धनी बाउका छोरछोरीहरू जम्मै पछाडि गएर के के चर्चिका लागेको छ तिमीले देखेकै रहन्छ।
हो र असटी?
हो हेरे।
होइन, कति बेर लागेको यिनीहरूले आउँदैन त।
आइसक्यो। मेरो घरको गोराहरू ल्याएर एकछिन घर बस्न सकिन छैन। कहाँ गयो मेरा गोराहरू?
के के मलाई आएर समात्या
ल भाइ,
पुर्नु त तिनीहरूलाई खालैमा पुर्नु पर्ने छ। ए अहिलेसम्म चाहिँ पुरेको छैन। ल
बढ्ता कुरा नगर है त।
ए
अस्पतालले डिस्चार्ज नदिँदा नदिँदै पनि पाहुनालाई असहज भयो भनेर डिस्चार्ज लिएर आएको म।
नेपालमा यति चाँडै बर्ड फ्लूको उपचार भइसक्यो। अब
अच्छा,
के को बर्ड फ्लू? मेरो बुढालाई कुनै पनि रोग लागेको छैन, मासुको चोटको घाँटीमा अड्केको रहेछ।
धेरै कुरा घुमाएर नगर, मेरो पाहुनाहरू कहाँ छ भन्।
सुन्नुभएको असटी, हामीलाई के थाहा, अब चोर सरकार उता गएर आउँछ भनेर गएको मान्छे अहिलेसम्म आउँदैन। एकछिन कुर्नु, आउने होला।
चालीलाई फकाउनु पर्दैन, त्यसपछि गीतै आउँदैन आफूलाई।
यो बा छु काटेको
के यो भेज सुकुटी काटेको, अब यसलाई 4 सिटी बनाएर मजा।
बास यो मेरो
त्यो विदेशीले हामी नेपालीलाई ठग्न खोजेको त होइन होला है बा।
जहिले पनि यस्तै बोल्छ यो अलक्षिणी। शुभ कार्य गर्ने बेलामा त शुभ शुभ बोल्ने, राम्रो राम्रो बोल्ने गरे पो काम पनि सफल हुन्छ। असतिले अब हेर, आजै तिनीहरूलाई पैसा बुझाएर आजै पासपोर्ट बनाउनु जानुपर्छ हामी, अनि मात्रै हाम्रो काम सफल हुन्छ। ल ल ल, अब
बेरमा विदेश जाने लेखा रहेछ भने नि बा, तिमी र मैले जसरी भए पनि चिलगारी चढ्छौँ ल। तर एउटा कुरो के बा, नेपालीले नेपालीलाई नै विदेश पठाउने बहानामा ठग्या पनि त धेरै टिभीतिर सुने।
ल्याउनु त मासु भनिसकेपछि हान्नु ल।
दाइ पैसा नभए होला कहाँ ल्याउने मासु भन्ने चाहिँ तपाईँ त्यो झ्याल नजिक आएपछि भन्नु पऱ्यो है। के आउँछ नि हो त्यही भन्नु है प्रभु।
रोल।
एक्सन।
अन्न भन्ने त जातै नखाने हो। हुन त मेरो श्रीमती नै त्यस्तो, त्यो गोराको ठाउँमा गोरी ल्याएर पाल्न पाए त्यसले यति दुःख त दिन्थेन होला नि। अब कहाँबाट ल्याएर खाँदैन त्यसलाई मैले मासु? होइन, को यो ढुङ्गाले हान्ने?
सरी है सरी काका।
ए सरी, गर्ने बेला मन पऱ्यो अहिले सरी। बासी भात के हो यसरी मान्छेलाई ढुङ्गाले हान्ने हो? टाउकोमा लाग्यो भने के हुन्थ्यो?
लागेको भए पनि मर्ने चिज होइन त्यो, खसीको मासु हो त्यो।
खाल्टो खनेर पो पुर्नुपर्छ।
हुन्छ काका, म अहिले खाल्टो खनेर पुरिदिन्छु।
ल भइगयो भइगयो, अब म पनि तलतिर जाँदैछु।
हुन्छ काका, म अहिले खाल्टो खनेर पुरिदिउँला।
ल भइगयो भइगयो, खाल्टै खनेर त किन पुर्नु, म तलतिर जाँदैछु। पातले खोलामा पुगेपछि त्यही लगेर हुर्याइदिउँला यसलाई।
काकालाई के दुख दिनु, मैले आएर फालिदिउँला दिनु काका।
तेरो पनि त घर काम होला, म त्यही बाटो जाँदैछु, त्यही लगेर हुर्याइदिन्छु नि। यो रेबिज लागेको कुकुरले टोक्या मासु रहेछ, ल त्यहाँ लगेर हुर्याइदिन्छु म। ल
ए हुन्छ काका।
बुढा कतिखेर आयो? अनि एक्लै छौ त, खोइ गोरा?
त्यो गोराले उसको देशमा उच्च स्तरीय गुणस्तर ब्रान्डेड चिज मात्रै खाइरहेको थियो होला। हाम्रो घरको दुई चौटो मासु पचाउनु सकेर चर्पी गएको गएछ, चर्पीतिर गएको। अनि के ल्याएको थियो?
अब गोराले अन्न भनेको मुखमै हाल्दैन, त्यही भएर त्यही गोराको लागि मासुहरू लिएर आएको र अलिकति कुखुरा अलिकति। बुढा तिमी त एक्लै छौ त, कतिखेर आयो? अनि खोइ त गोराहरू?
त्यो गोराले त्यसको देशमा ब्रान्डेड गुणस्तर चिज खाइरहेको रहेछ, हाम्रो घरमा पकाएको दुई चौडा मासु पचाउन नसकेर चर्पी गइरहेछ, के भयो? अनि के ल्या त यो?
अब त्यो गोराले अन्न भनेपछि मुखमै हाल्दैन, त्यही भएर उसैको लागि मासुहरू ल्याइरहेको।
ल ल बासी भात, धेरै ठुलो कुरा नगर। अहिलेलाई यो आइटम हाम्रो घरमा केही पनि पाक्दैन। यसलाई लगेर भित्र फ्रिजमा राख, तातो पानी तताउ तँ गएर। यो बासी भातलाई तातो पानी बाहेक अरू केही पनि पच्दैन।
बुढा, तिमीले मासु चाहिँ कस्तो बनाएछौ? खै एउटा चाख।
ए बासी भात, ओइ त्यहाँ राख, राख त्यहाँ राख। सही कुरा गर्नुपर्छ, खुरुक्क भित्र जा।
मिठो कुरा त मैले खानै हुँदैन होइन, तिमीले मात्र खानुपर्ने।
बासी भात खोइ मुन्टिँदैन त यो बासी भात। खुरुक्क लगेर भित्र फ्रिजमा राख। अहिलेलाई त्यो बासी भातको लागि तातो पानी तताइदिए, तातो पानी बाहेक त्यसले केही पनि पचाउन सक्दैन।
ल ल बुढा, तिमीले मासु चाहिँ कस्तो बनाएछौ? खै एउटा चाख।
ओइ त्यहाँ राख, राख त्यहाँ। बासी भात जा भित्र।
मिठो कुरा त मैले खानु नै हुँदैन, तिमीले मात्र खानुपर्ने।
थाले आइ भाइ, खोइ बासी भात अहिलेसम्म मुन्टिँदैन त। ल ल धेरै ठुलो कुरा नगर। अहिलेलाई हाम्रो घरमा यो कुनै पनि आइटम बन्दैन। खुरुक्क लगेर भित्र फ्रिजमा राख। त्यो बासी भातको लागि तातो पानी तता, तातो पानी बाहेक त्यसले केही पचाउनै सक्दैन।
ल ल बुढा, तिमीले मासु चाहिँ कस्तो बनाएछौ? एउटा चाख।
मासु त्यहाँ राख, पर्दैन चाख्नु, भित्र जा।
मिठो कुरा त मैले खानै हुँदैन, तिमीले मात्र खानुपर्ने।
मलाई चोथाले बुढी, खोइ त बासी भात अहिलेसम्म मुन्टिँदैन। मेरो डलर कमाउने सपना बाथरुममै थपना हुने भयो कि क्या हो? भने हो र विदेशीले भने हो, पक्कै जान्छस् त, चिन्ता नगर।
फर्स्टमा अब तिमीहरू जाने अनि पासपोर्ट बनाउने, 3 डेज आफ्टर नाम निकाल्ने। ओके ओके,
हेलो, या मेरो तर्फबाट पनि पैसा आइसक्यो है यहीँ।
कस्तो मेरो मात्रै, मेरो चाहिँ खोइ त।
हामी दुईजनाको तर्फबाट। ल
ल ल ल,
अब सर्लक्क।
तिमीहरूले चिन्तै गर्नु पर्दैन। हेर, तिमीहरूलाई जानेमा भाग पुगेन भने बरु मै नगइकन तिमीहरूलाई पठाइदिन्छु। ल ल।
जाने। Okay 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 okay.
एकछिन,